जीवन विज्ञान कार्यक्रम युट्युबबाट प्रसारण हुन्छ। त्यही श्रृङ्खला अन्तर्गत एउटा कार्यक्रम जसको शीर्षक जिब्रो सुधार्न सके जीवन सुध्रिन्छ अथवा जिब्रो सुधारौँ जीवन सुध्रिन्छ भन्ने शीर्षकमा रमेश नेउपानेजी एउटा प्रश्न राख्नुहुन्छ कमेन्टमा। उहाँ भन्नुहुन्छ, गुरुजी नमस्कार, कक्रोच मार्नु पर्दाखेरि मन खिन्न हुन्छ अनि सरी गड भन्दै कक्रोच मार्छु, के यो पाप हो? कृपया यसमा प्रश्न पारिदिनु भए आभारी हुने थिएँ। सुन्दर प्रश्न गर्नुहुन्छ। यो हामी सबैको मनमा उठ्ने प्रश्न हो। हिंसा गर्नु पाप हो भनिन्छ, तर हिंसा हुन्छ। साङ्लाहरू घरमा छन्, बढ्दै गए, अब के गर्ने? साङ्ला कसरी हटाउने? भगाएर पनि भाग्दैनन्। मच्छर छन्, उडुस उपियाँ, अब के के हुन्छ हुन्छ। अब मच्छरले आएर गालामा टोक्यो, अनायासै हात जान्छ, मर्छ। के गर्ने अब? जीव हिंसा गर्नु हुँदैन भन्छन्। जुम्रा पर्यो टाउकोमा, अब के गर्ने? आखिरी टाउकोबाट निकालेर फालेपछि त आफूले नमारे पनि मर्छ। उसको त बस्ने ठाउँै शरीर हो, त्यही खाएर बस्थ्यो। उडुसलाई टिपेरै बाहिर फाले पनि ऊ त मानिसकै रगत खाएर बाँच्ने हो, के खाएर बाँच्छ बाहिर? उसको आश्रयस्थलै त्यही हो। जुम्रा शरीरभन्दा बाहेक अन्त पर्दै पर्दैन, अन्त जन्मनै सक्दैन। शरीरबाट हटाइदिएपछि त त्यसै पनि मर्छ। ऊ प्रत्यक्ष मार्नु अप्रत्यक्ष मार्नुको मात्रै फरक हो। अब के गर्ने त त्यसो भए? यो जीव हत्याबाट कसरी बच्ने? केही उपायहरू छन्। सबैभन्दा पहिलो उपाय त सरसफाइ गर्ने। भान्सा सफा गर्यो भने कहाँबाट आउँछ कक्रोच? साङ्ला पर्दै पर्दैन नि। उसलाई पनि खानेकुरा चाहियो नि। बेलुका भान्सा सफा गरेर कहीँ जुठो नछोडेर, जुठा भाँडाहरू नराखेर सफा गरिदियो भने त बेलुका खानेकुरा हुँदैन। त्यसै जहाँ खानेकुरा छैन त्यो ठाउँमा कुनै साङ्ला बाहिरबाट आउने कुरै छैन। कहीँबाट त आयो होला नि। ठाउँ नभेटेपछि ऊ बस्दैन। पहिला सुविधा चाहिँ सबै दिने र आकर्षित गर्ने, अनि त्यसपछि मार्न पाइन्छ। सुविधा हामीले दिया हो नि। सामान्यतया पहिला पहिला भनाइ थियो, जुठा भाँडा राखेर राति सुत्नु हुँदैन, अलक्षण लाग्छ, त्यही भन्थे पहिला। जुठो चुलो छोडेर सुत्नु हुँदैन। अब अहिले त्यत्तिकै थुपारेर राखेका हुन्छ धेरै ठाउँमा, भोलि गरौँला। फोहोर भएपछि फोहोरमा बस्ने जीवहरू आफै उत्पन्न हुन्छन्। सबैभन्दा पहिला त सफा गर्नु पर्यो। घर सफा गरौँ, शरीर सफा गरौँ, रोगबाट पनि बचौँ। अब जहाँसम्म भइसक्यो, अब के गर्ने? भएकोलाई हटाउनु त पर्यो। मार्दाखेरि पाप लाग्छ कि लाग्दैन? बुझ्नुपर्ने कुरा के हो भने आत्मा सुरक्षाको अधिकार प्रकृतिले हरेक जीवलाई दिएको छ। आफ्नो सुरक्षा गर्ने अधिकार सबैलाई छ।
कानुनले पनि दिन्छ, धर्मले पनि अनुमति दिन्छ आफ्नो रक्षा गर्ने। आफ्नो रक्षा गर्दाखेरि आफूलाई बचाउनको लागि अरू कसैलाई मार्नु पर्यो र मर्यो कोही भने कानुनले पनि सजाय दिँदैन। कानुनले पनि भन्छ उसलाई नभए उसलाई नमारे भए ऊ मर्थ्यो। कोही आफूलाई मार्न आयो नि त, मार्न आयो, हिर्काउन लाग्यो, मार्न लागिसक्यो, उपाय के पनि छैन। अब त्यस्तो अवस्थामा आफू बच्नको लागि कसैले मार्यो भने पनि त्यसलाई अपराध मानिँदैन। यसमा धर्मले पनि अपराध मान्दैन। आत्मरक्षाको लागि केही पनि गर्न सक्ने अधिकार सबैमा हुन्छ। प्रकृति पुरै त्यस्तै छ। कुनै पनि जीवले आफूलाई बचाउँछ। आफूलाई बचाउने क्षमता, हतियार, अधिकार प्रकृतिले सबलाई दिएको छ। आफ्नो रक्षा गर्ने जिम्मा स्वयंलाई दिएको छ। कुनै पनि जीवलाई एउटा जीवको रक्षा अर्कोले गर्दैन, उसले स्वयं गर्नुपर्छ, आफैले आफ्नो रक्षा गर्नुपर्छ। त्यसकारण आफ्नो रक्षा गर्नु पाप होइन। अब उडुस, उपियाँ, मच्छड रोग सर्छ, आफ्नो ज्यान जान सक्छ। अब मच्छड मार्नै हुँदैन भनेर हुन्छ कि या अव्यवहारिक कुरा हुन्छ, नमिल्लो कुरा हुन्छ। जुन कुरा व्यवहारमा आउन सक्दैन त्यस्तो कुरा गर्नुको केही अर्थ छैन। हुन त मैले एकजना व्यक्ति भेटेका थिएँ, धार्मिक व्यक्ति, दयालु व्यक्ति। उहाँ कहीँ गएर बस्नुभयो अनि जहाँ बस्नुभएको थियो त्यो एउटा काठको पिर्का जस्तो थियो, त्यसमा उडुस भेट्नुभयो। त्यो कापबाट कतैबाट उडुस निस्क्यो। अनि उहाँले भन्नुभयो, ओहो, यो उडुस बिचरा यहाँ रहेछ, अब यसले के खान्छ, यसको खाना त हामी नै हो नि, अब यो काठमै छोडिदियो भने त मर्दैन। अनि त्यो उडुस समातेर भित्र राख्नु, यो मूर्खता हो, यो धर्म होइन। त्यसो भए त के उडुसको खेती गर्ने, पालेर बस्ने? त्यस्तो हुँदैन। आफ्नो रक्षा गर्ने अधिकार सबैलाई छ, सरसफाइ गर्ने अधिकार सबैलाई छ, सरसफाइ गर्नुपर्छ। उद्देश्य होइन नि उसलाई मार्ने उद्देश्य होइन नि त। उद्देश्य के हो? मूल कुरा उद्देश्य हेर्नुपर्छ ल, नियत हेर्नुपर्छ। के गर्यो महत्त्वपूर्ण होइन, कुन नियतले गर्यो त्यो महत्त्वपूर्ण हो। कसैलाई मार्ने, दुःख दिने नियत हुँदै होइन। अब म साङ्लाहरू पाल्छु घरमा र अलि यति साङ्ला भएपछि चाहिँ मार्छु, त्यो उद्देश्य राखेर कसैले साङ्ला पाल्दैन घरमा। मार्ने उद्देश्य राखेर साङ्ला पालेकै होइन। उसको उद्देश्य मात्रै के हो? सफा गर्ने हो। आफ्नो घर सफा राख्नुपर्छ, किनभने फोहोर भयो भने बिमारी आउँछ, म रोगी हुन्छु। उसले आफ्नो रक्षा गरेको हो, कसैलाई मारेको होइन। मच्छड मारेको होइन, आफ्नो रक्षा गरेको हो। उडुस उपियाँ मारेको होइन, आफ्नो रक्षा गरेको हो। त्यसबाट बिमारी आउँछ। व्यवहारिक हुनुपर्छ। यसमा कुनै प्रकारको पाप या धर्मलाई लिएर आएर जोड्न जरुरी छैन। सफाइ त गर्नु पर्यो। टाउकोमा जुम्रा छन्, अब जुम्रा मर्छन् पाप लाग्छ भनेर ननुहाउने, नुहाउनु पर्यो कि परेन? नुहाउँदाखेरि त मर्छन्। यो अव्यवहारिक हुन्छ। त्यसैले आफ्नो सरसफाइ गर्ने, आफ्नो रक्षा गर्ने अधिकार छ, गर्नुपर्छ। एउटै कुरा के हो भने नियत सफा हुनुपर्छ। यसको अर्थ यी जीवहरूलाई मार्दाखेरि पाप लाग्दैन भने साना जीवहरूलाई मार्दाखेरि चाहिँ पाप लाग्दैन, ठुला जीवहरूलाई मार्दा चाहिँ पाप लाग्ने हो र एउटै त हो, प्रश्न उठ्न सक्छ। होइन, एउटै होइन।
उद्देश्य सबभन्दा ठुलो कुरा हो। के को लागि गर्यो त्यो ठुलो कुरा हो। मानिसले जे पनि काम गर्छ, कसैले गाली गर्यो भने पनि उद्देश्य हेरेर हुन्छ। कसैलाई सतायो, दुःख दियो भने पनि, थप्पड लगायो भने पनि उद्देश्य हेरेर हुन्छ। आमाले पनि पिट्छन् आफ्नो बच्चालाई, आमाहरूले आफ्ना छोराछोरीलाई पिटेको देखिन्छ, सजाय दिएको देखिन्छ। तर आमाको सजायभित्र प्रेम हुन्छ। उद्देश्य के थियो? यसले गलत नगरोस्, गलत गर्यो भने दुःख पाउँछ। त्यसकारण उसलाई सुखी बनाउने उद्देश्य थियो, उसलाई सही बाटोमा ल्याउने उद्देश्य थियो। सजाय त सजाय हो। तर त्यसै गरी कहीँ झगडा पर्छ, बाहिर हामी देख्छौँ लडाइँ परिराखेका हुन्छ, झगडा हुन्छ, त्यहाँ पनि हिर्काउँछन्, चोट लाग्छ। तर त्यहाँ चोट लाग्ने उद्देश्य फरक हुन्छ, त्यहाँ जित्नको लागि लगाइन्छ, यसलाई मैले जित्नु छ, उद्देश्य फरक भयो। आमाकोमा के थियो? यसलाई सुधार्नु छ। आमाकोमा उसको लागि सुख दिने उद्देश्य थियो, अर्काकोमा उसलाई दुःख दिने उद्देश्य छ, हराउने उद्देश्य छ। आमाकोमा त जिताउने उद्देश्य थियो। त्यसकारण उद्देश्य अनुसारको व्यवहार हुन्छ र हेर्नुपर्छ नियतलाई। कहीँ पनि कसैले पनि केही पनि व्यवहार गर्यो, व्यवहार कस्तो गर्यो त्यो नहेर्ने, नियत के हो, यो गर्नु, यस्तो व्यवहार गर्नुको पछाडि यसको उद्देश्य के हो, उद्देश्य हेर्ने। होइन भने अन्याय हुन्छ। व्यवहार त सबैले गर्ने उही हो, बोल्ने उस्तै हो, कुरा गर्ने उस्तै हो, लेनदेन उस्तै हो, सबैले उही प्रकारले गरेका हुन्छन्। तर मूल कुरा उसको उद्देश्य हुन्छ, नियत हुन्छ, कुन नियतले गर्यो। र हामीमा नियतलाई चिन्ने क्षमता भएन भने जहाँ पनि हामी पछि पर्छौँ र हामीले अरूमाथि अन्याय नै गरिरहेका हुन्छौँ। आफ्नो विवेकलाई जगाउनुपर्छ, आफ्नो परिस्थितिलाई विश्लेषण गर्ने क्षमताको विकास गर्नुपर्छ र हरेक व्यक्तिको क्रियाकलापमा उसको नियत हेर्नुपर्छ, उसको व्यवहार मात्रै होइन। व्यवहार गर्दा त हेर्नुहोस् कतिपय कुरा कसैले गर्न जान्दछ, कसैले जान्दैन, के गर्नु, सबैको ढङ्ग पुग्छ जरुरी छैन, कसैको नपुग्न सक्छ नि, मिलाउन जान्दैन, बिचरो बोल्न जानेन, जस्तो आउँछ त्यस्तै गर्यो। उसको नियत सबैभन्दा ठुलो कुरा हो। कुन उद्देश्यले गर्यो, कुन नियतले गर्यो त्यो महत्त्वपूर्ण कुरा हो। कसरी गर्यो त्यो महत्त्वपूर्ण होइन। मानिसले राम्रो गर्दाखेरि पनि उसको नियत ठिक छैन भने राम्रो पनि राम्रो हुँदैन। मुखले राम्रो मात्रै गरेर हुन्छ र भित्री भाव कस्तो छ त्यो महत्त्वपूर्ण कुरा हो। मैले सुनेको एकजनाको घरमा पाहुना आए, महिला हुनुहुन्थ्यो, आमा छोरा घरमा, छोरा सानो बच्चा थियो। पाहुनाहरू आए, आएपछि उहाँले भन्नुभयो, आहा तपाईँहरू आउनुभयो, कस्तो खुसी भएँ म, असाध्यै मलाई मन गदगद भएको छ, हर्षित भएको छु म। ल बसौँ, तपाईँहरू बस्दै गर्नुहोस्, बैठकमा लागेर राखेर तपाईँहरू बस्दै गर्नुहोस्। के खानुहुन्छ, चिसो तातो के खाने हो, म चिया बनाएर लिएर आउँछु, बस्नुहोस् भनेर पाहुनालाई त्यहाँ राखेर चिया बनाउन जानुभयो। तर सानो छोरा थियो, ऊ पाहुनाहरूसँग घुलमिल गर्यो, खेल्न थाल्यो। अनि एकछिनपछि पाहुनालाई भन्यो, तपाईँहरू यहाँ किन आउनुभएको, मर्न आउनुभयो हो? पाहुनाहरू छक्क परे, ए बाबा हामी किन मर्न आउनु, ए बाबु के भने आयो, हामी किन मर्न आउनु यहाँ? होइन, अघि तपाईँहरू त्यहाँ ढोकाबाट भित्र छिरेपछि आमाले भन्दै हुनुहुन्थ्यो फेरि मर्न आयो भन्नुहुन्थ्यो, त्यही भएर सोधेँ। उद्देश्य नियत के हो, कस्तो छ, बोल्यो के यो महत्त्वपूर्ण होइन, के भन्यो यो महत्त्वपूर्ण होइन, उसको भित्र भाव के छ यो महत्त्वपूर्ण।
त्यसैले भाव पढ्न सक्नुपर्छ। हामी धेरै ठाउँमा झुक्किएका छौँ मानिसहरूको व्यवहार देखेर। हामी आवरण हेर्छौँ, बाहिर बाहिर हेर्छौँ, भित्र हेर्न सक्दैनौँ, मानिसको भावलाई पढ्न सक्दैनौँ। त्यही भएर राम्रो गर्ने मान्छेलाई चाहिँ हामीले नराम्रो गरेका छौँ, नराम्रो गर्नेलाई चाहिँ झन् काखी च्यापेर हिँडेका छौँ। त्यही भएर धोका खान्छौँ ठाउँ ठाउँमा हामी। कुनै पनि कुरा कसैले पनि गर्छ, उद्देश्य आफ्नो पनि हेर्नुपर्छ। मैले जे गरिरहेको छु नियत के हो, कुन नियतले गरेको छु। नियत सबभन्दा ठुलो कुरा हुन्छ। मैले सुनेको एकजना धार्मिक व्यक्ति थिए, भगवानप्रति आस्था राख्थे। अब हेरौँला आस्था कस्तो हुन्छ। अनि उहाँसँग भगवान शालिग्राम भगवान धेरै जम्मा गर्नुभएको थियो। जहाँ भेट्यो शालिग्राम चाहिँ लिइहाल्ने। जम्मा गर्दा गर्दै एक बोरा भएछ शालिग्राम। अब भगवानलाई कहीँ छोडेर हिँड्ने त कुरा भएन, बोरामा हालेर भगवान बोकेर हिँड्ने। अनि जहाँ साँझ पर्छ, साधु मान्छे जहाँ गयो साँझ पर्छ, कसैकोमा बास बस्यो, त्यहाँ जे खानेकुरा माग्यो जे छ, अनि भगवानलाई पहिला भोग लगायो अनि खायो। बिहान उठेर सबै भगवानको पूजा गर्यो, भगवानलाई नुहाइदियो, टिका लगाइदियो, पूजा गर्यो, भगवानलाई भोग लगायो, आफू पनि खायो। त्यसपछिबाट फेरि भगवान बोरामा हाल्यो, फेरि अर्को घरमा हिँड्यो। त्यसै गरी हिँड्दै हिँड्दै जानुहुन्थ्यो। एकपटक एउटा घरमा गएको बास पर्यो। त्यो मान्छेले हेऱ्यो भगवानलाई पूजा गरेको, उसले भन्यो, यो भगवान यति राम्रो पूजा गर्नुहुँदो रहेछ, मलाई पनि एउटा भगवान दिनुहोस् न, म पनि पूजा गर्छु, मलाई पनि पूजा गर्ने रहर लाग्यो। अनि उनले भने, बाबु तिमीलाई पूजा गर्न भगवान त दिन सक्छु, तर तिमीले पूजा गरेनौ भने त दोष मलाई लाग्छ, किनभने मेरो भगवानको मैले बिहान बेलुका नियमित पूजा गर्ने गरेको छु। अब तिमीले मागिहाल्यौ म दिन सक्छु, तर केही जानी पूजा भएन, बिहान बेलुका तिमीले पूजा गरेनौ भने त दोष मलाई लाग्छ, मेरो भगवानको पूजा हुँदैन, यो त कठिन हुन्छ बाबु, तिमीले मलाई वचन दिनुपर्छ, म हरेक दिन पूजा गर्छु भनेर। उसले भन्यो, हुन्छ, म तपाईँले जे भने मान्छु, म सधैँ पूजा गर्छु बिहान बेलुका, मलाई भगवान दिनुहोस्। अनि उनले भगवान दिएर भने, बाबु भगवानलाई पहिला खाना राम्रोसँग बनाउने, सरसफाइ गर्ने र भगवानलाई भोग लगाउने। भोग लगाउने भने के हो सोध्यो उसले फेरि। भोग लगाउने भने भगवानलाई खाना दिने र भगवानले खाइसकेपछि मात्रै आफू प्रसाद स्वरूप, भगवानको प्रसाद स्वरूप अनि मात्रै खाने। पहिला भगवानलाई नदिई चाहिँ, भगवानलाई नखुवाइकन चाहिँ खाना खानु हुन्न। सुन्नुहोस्, ठिक छ, हुन्छ, म सधैँ भगवानलाई खुवाउँछु भन्यो। त्यसपछि त्यो मान्छेले एउटा शालिग्राम भगवान उसलाई दियो, बाँकी बोरा बोक्यो उता गयो। अनि बेलुका भयो, बिहान ऊ गइसके, बिहान त पूजा गरेकै थियो, बेलुका पूजा गर्नु पर्यो। बेलुका उनले पूजा गरे भगवानको। त्यसपछि खाना बनाए, खाना बनाएर भगवानलाई दिए। अनि भगवान खाँदैनन्। ए भगवान आऊ न खाऊ भन्यो, खाँदैनन्। अब पुजारीले भनेको छ, त्यो जुन भगवान दिने मान्छेले भनेको छ, भगवानलाई नखुवाइकन नखानु, पहिला भगवानलाई भोग लगाउनु, भगवानले खान्छन् अनि मात्रै खानु, नभए नखानु। अब भगवान खाँदै खाँदैन, कस्तो अप्ठ्यारो। कति उपाय गर्यो खाएनन् बिचरा। भगवानले नखाएपछि उसले खाने कुरा भएन, पहिले वचन दिएको छ म खुवाएर मात्रै खान्छु भनेर। रातभरि भोकै भयो, सुत्यो। बिहान उठेर हेर्दा नि खाना जस्ता तस्तै छ। कस्तो गल्ती भयो, के भयो नि मैले जानिनँ होला। भोलिपल्ट फेरि त्यो खाना हटायो, नयाँ खाना बनायो, बासी खुवाउने कुरा भएन। फेरि भगवान्लाई दियो, फेरि भगवान् खाँदैन। अनि उसलाई याद आयो, ओहो, उसले त भगवान्लाई खाना दिँदा पर्दा लगाउँथ्यो हातले, पण्डितले लगाएर देखाएको थियो, त्यो पुजारीले त पर्दा लगाउँथ्यो भगवान्लाई, अनि मात्रै खान्थे, मैले देखा भएर नखा होला भनेर। अनि ए मैले गल्ती गरेछु भने पर्दा लगायो। एकछिनपछि यसो च्याएर हेर्छ, छैन खाना त खाएकै छैन। पर्दा लगाए नि खाँदैन, यो गरे नि खाँदैन, भए भरको उपाय गर्यो खाएनन्।
फेरि साँझ पर्यो, फेरि राति पनि खाना पकाएर खुवायो, फेरि पनि खाँदैन। अब ऊ आफ्नो वचनप्रति इमान्दार थियो। भगवानलाई खुवाएर मात्रै खानु भनेको थियो, नखुवाइकन नखानु भने म कसरी खान सक्छु? पर्ख्यो। स्थिति यस्तो आयो कि अब त उसको बेहाल भयो, मर्ने स्थिति भइसक्यो, भोक लागेको छ, 2-3 दिन भयो खाना नखाएको, काम गर्न सक्ने स्थिति छैन। फेरि जसो तसो गर्यो, पकायो, राखिदियो। भगवान अब त खाऊ, रुन थाल्यो बिचरा। भगवान खाऊ अब, मेरो त बिजोगी भयो, केही गल्ती भएको भए माफ गर मलाई, तर के गर्ने अब, मैले नखुवाइकन नखा भनेको छ, अब तिमी खाँदैनौ, म खान सक्दिनँ, के गरौँ भनिन्छ। भगवान प्रकट हुनुभयो अरे र भगवानले पटाफट खाना थाल्नुभयो। त्यहाँबाट उसले यसो हेऱ्यो, भगवान त पटाफट खाइरहेछन्। अनि भाइ सबै खाने होइन, मलाई पनि राखिदियो, कस्तो भोक लागिरहेछ, 3 दिनदेखि मैले पनि खाएको छैन। अनि भगवानले ल भइहाल्यो खाऊ, उसलाई पनि राखिदिनु भयो। त्यसपछिबाट हरेक दिन बिहान बेलुकै खाना खाने बेला भगवान आउन थाल्नुभयो। नआए त खाँदैन, के गर्ने त? अब भगवानले बिहान पनि खानुहुन्छ सँगै, बेलुका पनि सँगै खानुहुन्छ। यही नियम चल्यो। अब ऊ पनि खुस, भगवान पनि खुस, दुवैजना खाएका छन्, रमाइलो गरिरहेका छन्। भगवान आउँछन् भन्छन्, उसले मिठो मिठो खानेकुरा बनाउँछ, आफू कहाँ जे थियो भएकोमा राम्रो बनाउँछ, भगवान आउँछन्, साथ साथमा खान्छन्। समय बित्दै गयो। केही समयपछि फेरि त्यो बोरामा भगवान बोक्ने मान्छे एक बोरा भगवान लिएर फेरि घुम्दै घुम्दै त्यहीँ आइपुगेछ बास बस्न। आएपछि उसले सोध्यो आएर, के छ, मेरो भगवानको पूजा गरिराखेका छौ भने, एकदमै पूजा गरिरहेको छु हजुर, इमान्दारीपूर्वक बिहान बेलुका पूजा सधैँ पूजा गरिरहेको छु। अनि भोग लगाउँछौ भने, लगाउँछु, पुरा भगवानलाई दिन्छु, अनि भगवान र दुईजना हामी बसेर खान्छौँ। अनि अलि भगवानले पनि खाने भएको हुनाले अहिले चाहिँ अलि धेरै पकाउनुपर्छ। पहिला त आधा माना चामल पकाए पुग्थ्यो मलाई, अहिले एक माना पकाएपछि आधा आधा खान्छौँ। ऊ छक्क पऱ्यो, के भन्छ यो, एक माना खाने, भगवानलाई दिनु पऱ्यो नि त। हाँस्यो। अनि भगवानले खाए त भने, खान्छन् नि, सधैँ खान्छन्, कहिलेकाहीँ त अलिक ढिला आउँछन्, म पर्खेर बस्छु। अनि भगवान आएर खान्छन्, अनि ऊ साँच्चै आएर खान्छन्, भगवान नै प्रत्यक्ष आएर खान्छन्। उसलाई त विश्वास भएन, उसले त जीवनभरि भोग लगाइरहेछ, पूजा गरिरहेको रहेछ, उसको त भगवान कहिल्यै आएर खाएको छैन। त्यसले भन्यो, होइन होला, यो म भरोसा गर्दिनँ, ल त ल तिमी पूजा गरेर त हेरौँ। अनि बेलुका भयो, फेरि उसले खाना बनायो, त्यसै गरी भगवानलाई बोलायो, ल खाऊ भन्यो, दियो भाग लगाएर। भगवानले खाए, भगवानले खाए, खाना रितियो, तर उसले भगवान चाहिँ देखेन। जसले खाना खुवाउँथ्यो पहिलादेखि त्यो घरवाला, उसले त भगवान देख्यो, तर उसले दर्शन पाएन, अदृश्य, उसले देखेन भगवान। तर खाना घट्यो त्यो चाहिँ देख्यो, खाना त छैन। अनि भगवान खोइ भने तिमीले देखेनौ, यहीँ छन् त भगवान, खाइरहेछन्, कुरा गर्ने हो, ए भगवान ल उहाँसँग गफ गर न। भगवान हाँस्नु, भगवान हाँस्नुहुन्छ मात्रै, तिमीसँग गफ गर्दैन। अनि उसले देख्दै देख्दैन। अनि भगवानले खाएको प्रमाण त भयो, खानेकुरा घट्यो। त्यसपछि त्यो मान्छेलाई यस्तो रिस उठ्यो, त्यो भक्तलाई, बोराभरि भगवान बोक्नेलाई। उसले भन्यो, वर्षौँ वर्षदेखि म बोराभरि बोकेर हिँडिराखेको छु, सधैँ पुरै पूजा गरिरहेको छु, मलाई दर्शन नदिने, यसलाई चाहिँ एउटा दिएर गर भन्दैमा दर्शन दिने, आजदेखि पूजा छोडिदिनु भने ती सबै शालिग्राम त्यहीँ घोप्ट्याएर भाग्यो, हिँड्यो। यस्ता भगवानको नि कोही पूजा गर्छ भने। अर्थ के हो भने नि, उद्देश्य के हो, नियत के हो भन्ने थियो। उसको नियत वास्तवमा भगवानलाई भोग लगाउनै थिएन, उसलाई त पूजा गर्ने लगाएको देखाउने, अरूलाई देखाउनु थियो, यी हेर है मैले पूजा गरेँ, मैले भगवानलाई भोग लगाएर खाएको छु, प्रसाद खाएको छु, हेर। अहङ्कारको लागि मात्रै गर्थ्यो, उसलाई साँच्चै भगवानलाई भोग लगाउनै थिएन। उसको उद्देश्य फरक थियो। र त्यो जसलाई उसले शालिग्राम दियो, पूजा गर भन्यो, उसको उद्देश्य कसैलाई देखाउनु थिएन, साँच्चै भोग लगाउनु थियो। किनभने उसले भनेको थियो नि त, भगवानलाई खुवाएर मात्रै खानु।
भगवानले आएर खान्छन् भन्ने कुरामा उसलाई पुरा भरोसा थियो। उसले खाना भगवानको लागि बनाएको थियो, आफ्नो लागि बनाएको थिएन, भगवानकै लागि तयार गरेको थियो। पहिलो मान्छेले के थियो, आफ्नो लागि बनाउँछ खाना, भगवानलाई देखाउँछ, खान्छ। सूक्ष्म नियत हुन्छ। बाहिरबाट के देखाउँछौँ हामी त्यो महत्त्वपूर्ण होइन, भित्रबाट उसको नियत के हो यो महत्त्वपूर्ण हो। त्यसकारण नियतभित्र सफा छ भने सब कुरा सफा हुन्छ, सबै राम्रो हुन्छ। नियतभित्र कसैलाई दुःख दिने छैन, कसैलाई मार्ने नियत होइन, नियत हो आफूलाई बचाउने। साङ्ला मार्ने मेरो नियत होइन, मच्छड मार्ने मेरो नियत होइन। कुनै व्यक्तिले मच्छडहरू मार्नु पर्यो भनेर पेसा बनाएको छ र मच्छड मार्ने मेरो काम, मच्छडले दुःख दियो भने मार्ने हो, सरसफाइ गरेको हो नि उसले। सफा गर्ने अधिकार, आफ्नो रक्षा गर्ने अधिकार सबैलाई छ, तर कसैलाई मार्ने उद्देश्य राखेर मारेको होइन, त्यसमा दोष लाग्ने भन्ने प्रश्नै आउँदैन। कसैलाई मच्छड मारेर के फाइदा? मैले मच्छड मारे बिक्री हुन्छ र? न मच्छड मारेर यति मच्छड यति यतिमा बिक्री हुन्छ, न उडुस मारेर बिक्री हुन्छ, न साङ्ला मारेर बजारमा बिक्री हुन्छ। के फाइदा? उसले आफ्नो बाहिरी उद्देश्यको लागि कुनै फाइदा लिनको लागि मच्छड या साङ्ला मारेको होइन, उसले आफ्नो रक्षाको लागि मारेको। सरसफाइ गर्नु हाम्रो अधिकार हो। त्यसकारण यसलाई जीव हत्याको रूपमा लिनु बिल्कुल उपयुक्त हुँदैन। यो आफ्नो आत्मरक्षा गरेको बुझ्नुपर्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।